हेलो मित्रहरू, दर्शन नमस्कार है हजुर सबैमा। आज चाहिँ हामी छुट्टीको दिन घुमघाम गर्न गइरहेको छौँ। कति रुममा बस्नु होइन, अब 2 हप्ता भयो रुममा बसेको बसै। आज यसो मुड फ्रेस गराउन चाहिँ एक महिना भयो, एक महिना भयो लगभग।
एक महिनै भयो।
आज चाहिँ मुड फ्रेस गराउन चाहिँ मार्केटतर्फ गइरहेको छ घुम्न होइन। मार्केट पार्क कता कता हुन्छ। 11 नम्बरमा चाहिँ हिँडिरहेको छौँ। 11 नम्बरमा लुखुर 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 कहाँसम्म पुगिन्छ। आज पुरै गलती छान मार्ने हो होइन। गलतीको चाहिँ कता कता कस्तो के के छ हजुरलाई पनि यो सम्पूर्ण दृश्यहरू चाहिँ यो ब्लग भिडियो मार्फत देखाउने छौँ। हजुरहरू चाहिँ भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनु होला होइन। कहाँ जाने त पहिला? यहाँ कहाँ हेर्दा कस्तो सेतो सेतो देखिन्छ त हौ। युरोपको त मान्छेहरू सबै गोरा गोरा है, कागहरू पनि एकदम सेतो सेतो देखिन्छ यार। हाम्रो
हाम्रो गाउँतिर तम्बसे पौवा भन्छ।
नेपालकोतिर त एकदम, नेपालतिर होइन, नेपाल भारत कालो कालो देखिन्छ। अनि सेतो सेतो हेर्नु भने कहाँ ऊ त्यस्तोलाई कालो भन्छ, हाम्रोतिर त पुरै कालो हुन्छ त यार। ल हेर्नु, ओखर खानु आएको हेर, आमा कागहरू।
यिनीहरूले खाएर भ्याउँछ कि
कागले ओखर खान्छ भन्दा मैले पत्याउँथिनँ, यो त बोटभरि कागै काग। हजुरले यो देख्नुभएको चाहिँ ओखरको बोट हो होइन। खाने बेला भइसकेको छ, मजाले छिपिरहेको छ। छिपे पनि यो चाहिँ हरियै देखिन्छ अहिले पनि है। हजुरको यहाँ फलहरू देख्न सक्नुहुन्छ, कुनै कुनै सुके, कुनै कुनै सुकेछन्, प्रायः जसो चाहिँ हरियो देखिन्छ, तर भित्र फुटाउँदा चाहिँ छिपेको हुन्छ होइन। अलि चाहिँ मिठो हुन थालेछ। अस्ति अस्ति चाहिँ एकदमै तितो हुन्थ्यो, अहिले चाहिँ अलिअलि मिठो हुन्छ। तर यो कागहरूले चाहिँ अत्याधिक मन पराउने रहेछ यो ओखर। कागहरूले पनि मजाले खाने रहेछ। टेस्ट गर्नु त कस्तो छ?
ओखर मिठो नहुने कुरो हुन्छ यार।
पछि आएर चाहिँ खानुपर्छ। यो त ओखर फेरि धेरै खायो भने मात लाग्छ भन्थ्यो, यो चाहिँ यो कुरा हो कि होइन रहेछ सत्य? हँ?
कहाँ धेरै लाग्छ?
मात लाग्दैन? होइन, मैले त्यस्तो सुनेको थिएँ क्या, ओखर बढी खायो भने चाहिँ मात लाग्छ भनेर सुनेको थिएँ। यहाँ चाहिँ एकदम हाम्रो कम्पनीमा हेर्नु नि, भुइँदेखि नै ओखर ओखर हेर्नु नि, भुइँबाटै ओखरै ओखर एकदम हो। बेला भइसकेछ र अहिले? ए साथीहरू ओखर खानुहुन्छ भने आउनु है, मस्त फलेको छ ओखर।
कतिको भएको भइगयो नि।
त्यही आज चाहिँ दुई दाजुभाइ घुम्न जाँदैछौँ यहाँको मार्केट मुड फ्रेस गराउन। कति चाहिँ रुममा बस्ने होइन, यसो आज के हेर्नु थियो ओखर?
पनि आउँदैछ।
हँ? यताबाट जाने? अहिले चाहिँ अब रोमानिया आउने क्रम एकदमै बढेको छ एसियन कन्ट्रीहरूबाट, जस्तो नेपालबाट नभई नेपाल, भारत, बङ्गलादेश, इन्डिया, श्रीलङ्का है। यहाँ चाहिँ किनभने अब कामदारको अभावमै गर्दा हो, इन्डियनहरू पनि आउँछ नि। यहाँको युवावर्ग चाहिँ अब यहाँभन्दा चाहिँ अब युरोपको अरू डेभलप कन्ट्रीहरूमा चाहिँ जाने गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ अब युरोपको बारेमा सबै थाहा हुन्छ होइन। युरोपियनहरूमा चाहिँ कस्तो के काम चल्छ त्यो काम सिकेको हुन्छ। त्यही भएर चाहिँ अब यहाँको तुलनामा चाहिँ उहाँ अलिक राम्रै हुन्छ स्यालेरी। यहाँ चाहिँ कामदारको अभाव भएकोले गर्दा चाहिँ अब यहाँ चाहिँ एसियन कन्ट्रीहरूबाट चाहिँ अत्याधिक कामदारहरू आउने गर्नुभएको छ र अहिले धेरै मात्रामा चाहिँ आउने लर्को लागिरहेको छ। अनि हजुर केही भन्न चाहनुहुन्छ त हजुर गुल्मेली?
अहिले म ओखर खाँदै हो कि म खाँदिनँ।
हेलो, यसो आँखा के भएछ एउटा यार। हेलो, सलुत सलुत, खाने ल्याइदिनु पर्थ्यो यार बिचरालाई।
पहिलादेखि त्यस्तै हो।
हजुर पनि अब रोमानिया चाहिँ आउने सोच विचारमा हुनुहुन्छ भने चाहिँ कृपया भाषा र यहाँको कुनै काम जे काम भए पनि सिकेर आउनु होला। यदि दुईवटा काम गर्नुभयो भने चाहिँ हजुरलाई दुःख हुँदैन है, पछि काम चेन्ज गर्नु पनि सजिलो हुन्छ। अब भाषा र काम सिक्यो भने त भाषा सिक्न अल्छी गऱ्यौँ, अब अहिले पनि यहाँ अब प्रायः जसो बुझिँदैन होइन। यहाँको मानिसहरू चाहिँ अब इङ्ग्लिस प्रायः बोल्नुहुन्न होइन, यहाँको भाषालाई चाहिँ प्राथमिकता दिनुहुन्छ। त्यसैले गर्दा हजुरहरू चाहिँ भाषा सिक्नु एकदमै जरुरी हुन्छ साथीहरू। यो चाहिँ बस पार्क रहेको छ यहाँको। पिसाब लगाएर पड्किने बेला थियो, यो टोइलेटमा पिसाब गरियो। यो चाहिँ बस पार्क रहेको छ। हामी चाहिँ अब यताबाट पैदल जानेछौँ परसम्मै। दामी बाइक भयो त। आज चाहिँ छुट्टीको दिन यसो घुम्न निक्लेको, यहाँ मौसमले त च्यालेन्ज गर्यो, सिम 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 पानी सुरु भयो। धेरैका चिसो लाग्ने डर। हँ कमल सर, यहाँ त अब चिसो लाग्यो भने त बर्बाद हुन्छ त, ड्युटी नगरी हुँदैन। सिमसिम सिमसिम पानी परिरहेको अवस्था, हामी चाहिँ मस्त नसुतेर यो मौसममा लखर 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 काम नपाए होइन मुड फ्रेस गराउन गइरहेको छौँ। यहाँ चाहिँ अलिक सिटी एरियातिर यस्तो हुन्छ कि हाइवे हजुरको यहाँ भइहाल्यो होइन, यहाँ यस्तो, यहाँ फेरि साइकल कुद्ने, उता फेरि मान्छे हिँड्ने। नेपालमा चाहिँ एकदमै हाइवेलाई अलिकति छोडेर मात्रै बिल्डिङहरू बनाएको हुन्छ होइन, बाटोको छेउछाउ हिँड्न पनि एकदमै डर, गाडीले ठोक्ला कि भन्ने डर हुन्छ। यस्तो यहाँको ट्रेन पनि गइरहेको छ। यहाँ पर देख्नुभएको चाहिँ लिडल मार्केट, रोमानिया लिडल। यो चाहिँ हाम्रो गाउँघरतिर पनि यस्तो धुपी हुन्छ होइन, यहाँ पनि मजाले सडकको किनारामा रोपिएको छ। अहिले चाहिँ एकदमै मस्त देखिन्छ मौसम, हरियाली। अब केही महिनापछि चाहिँ फेरि एकदमै सुक्दै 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 जान्छ, फेरि अनि उजाड लाग्दो देखिन्छ। यहाँ हाइवे रहेछ, यता लिटल मार्केट। हामी चाहिँ वारीतर्फबाट जाँदैछौँ हाम्रो गन्तव्यतर्फ। यो मौसम चाहिँ पानी परेर।
कति छ हौ, कति छ मान्छे।
जुत्ताहरू हजुरको यहाँ ब्रान्डेड ब्रान्डेड पाउँछ, तर लास्टै महँगो हौ, 300 400। हजुरको यो फिला भयो, एडिडास भयो, पुमा होइन, जुत्ताहरू भने जस्तो भने जस्तो पाउने, तर लास्टै महँगो। मैले चाहिँ नेपालबाट ल्याएको थिएँ गोल्ड स्टार
200 350 रुपियाँ।
पुमा, लास्टै महँगो। यो रातो पनि दामी छ, रातोमा पनि छ यो होइन, पुमाको
यो पनि दामी छ।
जुत्ता चाहिँ एकदम दामी, तर एकदमै महँगो। हजुरको यो वाइटमा रहेछ प्युमाको, यो पनि दामी छ।
350 भन्दा कमको त रेटै छैन।
त्यो पनि 350। एउटा चाहिँ दामी किन्नु, कुन चाहिँ मन पर्यो त? यो पनि दामी छ। यो चाहिँ हजुरको केटाकेटीको लागि रहेछ, केटाकेटीको पनि महँगै छ, 70 80 ल्याइ। कति मजा मजाको छ यार केटाकेटीको, सानसानो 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 केटाकेटीलाई चाहिँ अब पिङ्क कलरै राम्रो देखिन्छ है। छोरालाई नलगिदिनु त, 50-60मा हो भने त लगिदिँदा हुन्थ्यो यार।
घर जाने बेला लगिनु नेपाललाई नै पाउँछैन, काठमाडौँ किनेर लगिनुपर्छ है।
यहाँ पाउँछ, नेपालमा त पाउँछ नि, अब युरोप आएको छ बाउ अब होइन।
अब कति साइज लाग्छ के हो थाहै छैन।
आमा रोक त प्युमाको पनि रहेछ यार, केटाकेटी 200 भन्दा कम होइन होला, 100को सेम एउटा यस्तो यस्तो छ केटाकेटीहरूको यस्तो सुधेर रहेछ। फाइनली जुत्ता किनेको अवस्था।
19% भ्याट हानेर मार्ने र
भ्याडै यहाँ त बढी लिन्छ कि यहाँको फ्री। के चाहिँ आजको यो मार्केटको माहौल चाहिँ यस प्रकार रहेको छ। छुट्टीको दिन भएकोले एकदमै भिडभाड छ। हजुरको यता इलेक्ट्रोनिक पसल रहेको छ,
यता गहना पसल छ,
यता गहना पसल, यहाँ चाहिँ गाडी पनि राखिएको छ यो उयसको लागि। गाडी चाहिँ अब यो केमा अफर छ कुनै, ड्राइभर खलासी आँट्यो आँट्यो 50% डिस्काउन्ट अरे, नभए त 599 पो रहेछ हौ यतिको ब्यागलाई, अहिले चाहिँ डिस्काउन्ट गरेर 299। हेर्दै यो ठुलो रहेछ नि त, फेरि केले हुन्छ, तर यो त सानो हुन्छ,
सानो छ हौ।
यो चाहिँ ठुलो रहेछ। ल अब यो ब्याग पनि किन्नु पर्ला। टोइलेट जाने बाटो, यहाँको टोइलेट यति भित्र छ कि के गर्नु, धेरै जोडी लाग्यो भने त बाटैमा चुइने डर। कमल सर लास्टै भित्र छ। सपिङ सकेर चाहिँ अब रुमतर्फ जाँदै आज कमल सरले चाहिँ दह्रो खालको जुत्ता किन्नुभयो। उहाँको दिन नजिकै छ घर जाने दिन। कमल सर अझै कति सामान किन्नै छ है? यहाँ त घर जानलाई पनि 6-7 महिनाको पैसा स्टक राख्नुपर्छ, नत्र गाह्रै हुन्छ।
कमाएको रुपियाँ सबै यतै छोडेर जाने।
त मित्रहरू घुमघाम गरेर आइपुगेको अवस्था।
अब चाहिँ अब रुम जाँदैछौँ। रुममा फेरि अब फ्रेस भएर चाहिँ सपिङ गर्नको लागि जानुपर्ने हुन्छ। हप्ताभरिको रासन पानी लिन जानुपर्ने हुन्छ। सिमी जस्तै छ यो, के हो, फल खाने हो कि होइन, मस्त फलिरहेछ। औ साथी, हजुरलाई थाहा छ भने यसो कमेन्ट गरेर भन्नुहोस् त, यो खाने सिमी हो कि के हो, हेर्दै खाउँ खाउँ लाग्ने होइन। कहाँबाट आयो यो यत्रो चरा? ए तेरिका हो, बकुलै बकुला पो रहेछ त हौ। आमो, हेर।
लाने अरे त आउनु।
हगे। आमो, पुरै आकाशै ढाकेछ आज ल यो रोमानियन बकुलाहरूले। र त मित्रहरू, आजको ब्लग भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबा कृपा हजुरहरूमा भइरहोस्। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।